स्वागत छ साथीहरू आफ्नै च्यानल इगुरु एनपीमा। विपरीतार्थक शब्द, यो शब्द पहिचान अन्तर्गतको विपरीतार्थक शब्दको बारेमा चाहिँ आज हामी अध्ययन गर्दैछौँ। विपरीतार्थक शब्दको परिभाषाबाटै जाउँ हामी। विपरीत वा उल्टो अर्थ बुझाउने शब्दलाई विपरीतार्थी शब्द भनिन्छ। यस्ता शब्दले अर्थमा दुई ध्रुवको प्रतिनिधित्व गर्छन् भनेको छ। अब यो दुई ध्रुव भनेको के हो भन्ने बुझौँ। अब यो दुई ध्रुव भनेको त अब पोल भइहाल्यो होइन। दुई ध्रुव भनेको जस्तो हामीले बुझिन्छ नि होइन साइन्समा, नर्थ पोल र साउथ पोल भनेर दुई फरक कुरा भन्ने बुझ्नु न। दुई ध्रुव भन्नाले कुनै पनि चिज छ, जस्तो कि अब आगो र पानी भनिन्छ नि, दुई फरक कुरा हो नि त। हो त्यस्तै ठ्याक्क उल्टो के त्यस्तो फरक कुराहरूको रिप्रेजेन्ट गर्छ भनेको छ। एउटाको उल्टो अर्को उदाहरण दिनुपर्ने वा भिन्नता देखाउनु पर्दा विपरीतार्थी शब्द प्रयोग गरिन्छ। यस्ता शब्दहरू यहाँ निम्नलिखित छन् भनेको छ। हामीले कहिले ट्याक्क उल्टो भनेको लास्टै राम्रो छ भनेर भनेको छ नि, लास्टै नराम्रो छ भन्नु भने त ट्याक्क उल्टो भयो। त्यस्तै उल्टो शब्द भनेर भनेको। अब हेरौँ है, यहाँ पुण्य भनेको यस पाप भनेको छ, पापको विपरीतार्थक शब्द पुण्य। त्यसपछि संयोगको वियोग, आगोको पानी, आदिको अन्त्य हो, इज्जतको बेइज्जत, वरको पर। अब उदाहरणहरू नै छन् यहाँ। विगतको आगत, लाभको हानि, दायाँको बायाँ, मूर्खको विद्वान, साक्षरको निरक्षर, गुणको बैगुण। गुण लाउने भन्ने हुन्छ नि, राम्रो उसलाई चाहिँ सहयोग गर्ने टाइपको एउटा होइन। औपचारिकको अनौपचारिक। अब यहाँ यो फोटोमा देखेको छु, उठानको बैठान, सपनाको विपना, जन्मको मृत्यु, आँसुको हाँसो, त्यसपछि अँध्यारोको उज्यालो, अखण्डको खण्ड, अस्तको उदय। फेरि यो यताको यता पोजिटिभको नेगेटिभ मात्र हुँदैन, नेगेटिभको पोजिटिभ पनि हुन्छ, तपाईँले त्यो पनि बुझ्नु होला। धनीको गरिब, फेदको टुप्पो, प्राकृतिकको कृत्रिम, आकाशको पातल, भित्र बाहिर, जीवन मरण, युद्धको शान्ति हो, वारको पिस भने जस्तो। धनी सरी अघिको पछि, अर्पणको ग्रहण, उकालोको ओह्रालो, एकको अनेक, आशाको निराशा, नजिकको टाढा, अमृतको विष, आस्तिकको नास्तिक। त्यस्तै गरेर बृहतको संक्षिप्त, बृहत भनेको अब ठुलो, संक्षिप्त भनेको छोटो, खालीको भरि थाहा नै भएको कुरा हो, पूर्वीय भने पाश्चात्य, साहुको आसामी हो, उठानको बैठान, सपनाको विपना, जन्मको मृत्यु, आँसुको आँसु। त्यस्तै गरेर झगडाको मेल, सुगमको दुर्गम, रिमोट भनेको भन्ला सायद, अब मायाको घृणा, बालेको पोथी, भित्रको बाहिर, जीवनको मरण, युद्धको शान्ति, अघिको पछि। हस्त। अब यो हाम्रो यो विपरीतार्थिक शब्द भन्नाले अन्त्यमा तपाईँले के बुझ्नुहोस् भन्दा यस्तो शब्द, यसको समूह हुन् दुईटा शब्दहरू जुन एक अर्काको ट्याक्क उल्टो छन् भनेर बुझ्नुहोस्। तपाईँलाई एक नम्बरमा त आउँछ इक्जाममा, आयो भने तपाईँले के लेख्ने भन्दा एक अर्काको ट्याक्क उल्टो, पानी भए आगो, आगो भए पानी, पोजिटिभ भए नेगेटिभ र नेगेटिभ भए पोजिटिभ। फेरि नेगेटिभ नकारात्मक सन्देश दिने खालको शब्द छ, जस्तो कि नगर्नु भनेको त्यो नकारात्मकतिर गएको छ नि, त्यसलाई त सकारात्मक बनाउनु पर्यो। हो त्यस्तो पोजिटिभको नेगेटिभ मात्र नभई नेगेटिभको पोजिटिभ पनि हुन्छ भन्ने बुझ्नु है। तपाईँले त्यहाँ पोजिटिभ र नेगेटिभ बुझ्नुहुन्छ भने त्यो तरिकाले बुझ्नु। यो भनिरहेको छैन कि त्यहाँका शब्दहरू पोजिटिभ र नेगेटिभ छन्, त्यस्तो होइन। राइटको त्यो दायाँको बायाँ पनि हुन्छ, बायाँको दायाँ पनि हुन्छ भन्नु। अन्तत एजुकेसन गुरु एनपीले हामीले वेब पेजमा यो ब्लग्स educationgurunp.blogspot.com मा हामीले नेपाली व्याकरणसँग सम्बन्धित, त्यसपछि साइन्स, म्याथ धेरै भिडियो ट्युटोरियलहरू अपलोड गरेका छौँ। तपाईँले गएर चेकआउट गर्न सक्नुहुन्छ। Thank you.